नमन प्रिय महानुभावहरू, आज म एउटा कविता लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो म सोझै कवितामा गएँ। कविताको शीर्षक छ आजको मेरो देश। पखेटा पलाएपछि त चराका बचराहरू पनि उड्न सक्छन्, साइबेरियामा नै बसिरहँदैनन् नि। पखेटा पलाएपछि त चराका बचराहरू पनि उड्न सक्छन्, साइबेरियामा नै बसिरहँदैनन् नि। समुद्र पारी पुगेकाहरू फेरि फर्किँदैनन्, आइहाले भने यहाँको केही मन पराउँदैनन् नि। समुद्र पारी पुगेकाहरू फेरि घर फर्किँदैनन्, आइहाले भने यहाँको केही मन पराउँदैनन् नि। रीतिथिति, राजनीति, धर्म अनि संस्कृति। रीतिथिति, राजनीति, धर्म अनि संस्कृति केही मन पर्दैन तिनलाई, सबै ठान्छन् विकृति। केही मन पर्दैन तिनलाई, सबै ठान्छन् विकृति। इतिहास बिर्साउन खोज्छन् ढाकर र तोकमाको। इतिहास बिर्साउन खोज्छन् ढाकर र तोकमाको, बनी बुतो र ढिकी जाँतो गरेर बा आमाले पढाएको। बनी बुतो र ढिकी जाँतो गरेर बा आमाले पढाएको। मेरा आँखा नामका झ्यालहरू मौन र खुला छन्। मेरा आँखा नामका झ्यालहरू मौन र खुला छन्, मोती वर्षाइरहन्छन्, ओभाउने त नामै लिँदैनन्। मोती वर्षाइरहन्छन्, ओभाउने त नामै लिँदैनन्। घामका सुनौला किरणले उज्यालो दिन त छाडे। घामका सुनौला किरणले उज्यालो दिन पनि छाडे। रातिको पूर्ण चन्द्रमाले पनि शीतल बाँड्नै छाडे। रातिको पूर्ण चन्द्रमाले पनि शीतल बाँड्नै छाडे। आँगनमा बिस्कुन भए पो भँगेरी चर्न आउँछन्। आँगनमा बिस्कुन भए पो भँगेरी चर्न आउँछन्। चारो चर्न पाए पो परेवा मेरो छानोमा रमाउँछन्। आँगनमा बिस्कुन भए पो भँगेरी चर्न आउँछन्। चारो चर्न पाए पो परेवा मेरो छानोमा रमाउँछन्। कोही बाटो देखाउने भए यो पो यात्री यहाँ आउलान्। कोही बाटो देखाउने भए पो यात्री यहाँ आउलान्। कसैले बाजा बजाए पो चिरबिर चरा गाउलान्। कोही बाटो देखाउने भए पो यात्री यहाँ आउन्। कसैले बाजा बजाए पो चिरबिर चरा गाउन्। यहाँ वनहरू रमाउँदैनन्, न्याउली नै गाउन छाडिसक्यो। यहाँ वनहरू रमाउँदैनन्, न्याउली नै गाउन छाडिसक्यो। यहाँ नदीहरू सुसाउँदैनन्, पानीले नै लत्तो छाडिसक्यो। यहाँ नदीहरू सुसाउँदैनन्, पानीले नै लत्तो छाडिसक्यो। यहाँ पर्वहरू चाडको रूपमा मनाउन मान्नै छाडिसके। यहाँ पर्वहरू चाडको रूपमा मनाउन मान्नै छाडिसके। रेस्टुरा र रिसोर्टहरूले पर्व समातेर लगिसके। रेस्टुरा र रिसोर्टहरूले पर्वहरू समातेर लगिसके। बालगृहहरू वृद्धाश्रममा पो रूपान्तरण भइसके। बालगृहहरू वृद्धाश्रममा पो रूपान्तरण भइसके। उपभोक्ता नभएर पसलहरू उजाडिनै थालिसके। उपभोक्ता नभएर पसलहरू उजाडिन थालिसके। खेतबारीहरू वनमारा र मिचाहा झारको राज भयो। खेतबारीहरूमा वनमारा र मिचाहा झारको राज भयो। बेसाहा खानु छ, उत्पादन त अब इतिहास भयो। बेसाहा खानु छ, उत्पादन त अब इतिहास भयो। हिजो आज यहाँ ऐनाहरूमा अरूकै अनुहार देखिन्छ। हिजो आज यहाँ ऐना हेर्दा पनि अरूकै अनुहार देखिन्छ। आफ्नै जन्मभूमिमा पनि अचेल पराई मात्रै भेटिन्छ। आफ्नै जन्मभूमिमा पनि अचेल पराई मात्रै भेटिन्छ। आफ्ना आउने आश नभएपछि बाटोतिरै हेर्नु किन? आफ्ना आउने आश नभएपछि बाटोतिरै हेर्नु किन? जो छन् यहाँ तिनैसँग नाता नगासी बस्नु कसरी लु भन। जो छन् यहाँ तिनैसँग नाता नगासी बस्नु कसरी लु भन। धन्यवाद। मैले यो कविता सेप्टेम्बर 25 2024 इस्वी सन् 2024मा लेखेको थिएँ र आज यहाँ यो भिडियो मार्फत यहाँहरू समक्ष पुर्याइरहेको छु। यहाँलाई यो कविता कस्तो लाग्छ र अहिले देशको अवस्था यस्तो बनाउनमा कसको भूमिका मुख्य होला, कसको कमजोरीले त्यस्तो अवस्था भएको होला, यो कुरा यहाँले यहाँ आफ्नो विचार कमेन्ट बक्समा लेखिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मलाई सहानुभूति स्वरूप च्यानल सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। नमन आदरणीय महानुभावहरू,